सुख अनि दुःख रथका दुई पाङ्ग्रा जस्तै हो। यो त हाम्रो जीवनमा आइरहन्छ, तर हामीलाई लाग्छ सबैभन्दा दुःख मैले नै पाएको छु। साथीहरू, यदि हामीले बुझ्यौँ भने हाम्रो जीवनमा दुःख मात्र एक छ। त्यो दुःख के हो त? यसलाई कसरी निवारण गर्न सकिन्छ? आजको यो कथाबाट हामी जान्नेछौँ। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। एक गाउँमा गोपाल नाम गरेको व्यक्ति थियो। ऊ धेरै अल्छी अनि आफ्नो जीवन देखेर धेरै निराश पनि थियो। उसको मेन कारण थियो जीवनमा केही पनि हासिल गर्न नसक्नु। घर परिवार पनि गोपाललाई लिएर धेरै चिन्तित थिए। गोपाल चाहन्थे बाहिर गएर केही काम गरौँ, जागिर गरौँ, तर सहयोग कसैले गर्दैनथे। घर परिवारले अरूको उदाहरण दिएर दिनहुँ गाली गर्थे। हुन पनि गाली गर्नु राम्रै थियो, किनकि ऊसँगैका सबै साथीभाइ कोही व्यवसायमा होमिसकेको थियो त कोही जागिर खाइसकेका थिए। साथीभाइसँग भेट भयो, सबैले आफ्नै प्रशंसा गर्थे। गाउँका मानिसहरूले जानी जानी तिमी के गर्दैछौ भनेर सोध्ने गर्थे। गोपालले हरेकलाई एउटै उत्तर दिन्थे, मैले कोसिस गर्दैछु। कोसिस गरेको वर्षौँ हुँदा पनि फल केही आएको थिएन। गोपाल अब यस्तो अवस्थामा, यस्तो समयमा आएको थियो कि कसैलाई देखे पनि नदेखे जस्तो गरेर हिँड्नु पर्ने। ऊ जीवनदेखि धेरै निराश थियो। आफैलाई एक्लो महसुस गर्थ्यो। अब त आफैलाई लाग्थ्यो धरतीकै बोझ हो कि। एक्लै बस्थे, रुन्थे, भगवानलाई दोष दिन्थे। यस्तै एक दिन कहीँ कतै जान्छु, एक्लै बस्छु भनेर गोपाल घरबाट निस्किए। जाँदै गर्दा बाटोमा एक भिक्षुले आफ्ना शिष्यहरूलाई प्रवचन दिइरहेका थिए। प्रवचन दुःखकै बारेमा थियो। गोपाल पनि मुख लुकाएर शिष्यहरूको पछाडि बसे। भिक्षुले भन्दै थिए, दुःख हाम्रो सबैभन्दा नजिकको साथी हो। दुःखले जीवनको बारेमा सम्झाइदिन्छ, जिउने सही तरिका बताइदिन्छ। दुःख हाम्रो गुरु जस्तै हो। यदि तिमी चाहन्छौ भने तिम्रो जीवनको दुःखलाई गुरु बनाउन सक्छौ, दुःखसँग सिक्न सक्छौ या दुःखसँग बसेर रुन सक्छौ, तर तिमीलाई कुनै लाभ हुँदैन। यसको बदला दिन प्रतिदिन तिमी कमजोर हुँदै जानेछौ, निराशावादी हुनेछौ। गोपालले सबै कुराहरू सुन्दै थिए। जब प्रवचन सकियो, भिक्षुको नजिकै गयो, नमस्कार गर्दै भने, गुरु, मैले सुने केही समय अगाडि तपाईँले दुःखलाई गुरु भन्नुभयो, दुःखबाट सिक्नुपर्छ भन्नुभयो, दुःखलाई गुरु बनाउनुपर्छ भन्नुभयो। म पनि आफ्नो दुःखदेखि चिन्तित छु। मैले अझैसम्म जति दुःख झेल्दै आएको छु, मलाई लाग्दैन दुःखले मलाई केही सिकायो। मलाई त लाग्छ दुःखले हरेक समय पीडा दिएको छ। मलाई त यस्तो लाग्छ अब मेरो जीवन यत्तिकै समाप्त हुन्छ, अब त मृत्यु पनि मेरो लागि सामान्य हो। जब मान्छेहरू होच्याएर बोल्छन्, तिमी के गर्दैछौ भनेर सोध्छन्, मनमा धेरै ठेस पर्छ अनि म केही जवाफ दिन सक्दिनँ। गोपालको यो कुरा सुनेपछि भिक्षुले भन्नुभयो, बालक, तिमीले दुःखको बारेमा किन यस्तो भन्दैछौ? गोपालले आफ्ना सबै दुःखहरू सुनाए अनि भने, हे गुरु, के तपाईसँग मेरो दुःखको समाधान छ? गोपालको यो कुरा सुनेपछि भिक्षु मुस्कुराउनु भयो अनि भन्नुभयो, बालक, जब तिम्रो जीवनमा सच्चा दुःख आउँछ नि, यहाँ आउनु, त्यसपछि तिमीलाई यसको समाधान भन्नेछु। यो कुरा सुनेपछि गोपाल अचम्म पर्यो। सोच्यो, के मैले पाएको दुःख सच्चा दुःख होइन? मनमा यो पनि भन्यो, मेरो आफ्नोले त मेरो दुःख बुझेन, यो जाबो भिक्षुले के बुझ्ला? सबैबाट अपहेलित भए, अब केही गरेर देखाउँछु भन्दै त्यहाँबाट निस्किए। घर गयो, बाबुसँग केही रुपियाँ माग्यो, व्यापार सुरु गर्यो। उसको बाबु पनि धेरै खुसी भयो, कमसेकम छोराले केही गर्छु भन्यो। समय बित्दै गयो, तर व्यापारबाट केही लाभ भएन। गोपाल अब हताश हुँदै थिए, निराश हुँदै थिए। उसले बुझेकै थिएन व्यापारलाई कसरी अगाडि बढाउने। त्यही बेला उसको बाबुले भन्यो, छोरा चिन्तित नहौ, कमसेकम प्रयास त गर्दैछौ, आज नभए भोलि सफलता अवश्य पाइन्छ। बाबुको कुरा मान्दै गोपालले अझै मेहनत गर्न थाले। बिस्तारै सफलतातिर लम्किँदै थिए।
हेर्दा हेर्दै 4 वर्षमा ठूलो व्यापारी बने। अब गोपालसँग धन सम्पत्तिको कमी थिएन। साथीभाइ आफन्त सबै उसकै पक्षमा थिए। बिस्तारै बिस्तारै उसको साथीभाइहरू बढ्दै थिए। कसैले सल्लाह दिए कि व्यापार अरू ठाउँमा पनि विस्तार गर्नुपर्छ, यो समाज मात्र होइन, राज्यका मानिसले चिन्ने हुनुपर्छ। गोपाललाई यो कुरा मन पर्यो। समय खेर नफाली व्यापार विस्तार गर्नतिर लागे। उसमा अब धैर्य थिएन। जसरी हुन्छ सबैले चिन्ने हुनु थियो। त्यसैले अनुचित काम पनि गर्दै थिए। व्यापार विस्तारको लागि ऋण लिन थाले। लाभ धेरै लिने चक्करमा सामानको गुणस्तर घटाए। अरू व्यापारीलाई फसाउनको लागि षड्यन्त्र बनाउन थाले। साथीभाइले जस्तो सल्लाह दिए पनि उतै हिँड्न थाले। अब उसका मनमा पहिला जस्तो आनन्द थिएन, रातमा निन्द्रा थिएन। दिमागमा एक मात्र कुरा थियो, व्यवसायलाई कसरी पुरै राज्यमा फैलाउने। एक दिन गोपाल रथमा बसेर घर फर्किँदै थिए। अचानक भिक्षुको आश्रमतिर आँखा गयो। रथ आश्रमतिर लग्यो। गुरुलाई नमस्कार गर्दै गोपालले भने, गुरु, हजुरले भन्नुभएको थियो सच्चा दुःख पाएपछि यहाँ आउनु, समस्याको समाधान मैले भनिदिनेछु। त्यसैले म यहाँ आएको। आज म दुखी छु, रातमा निद छैन, भोक छैन। आज मसँग सबै चिज छ, तर मन खुसी छैन। सबै कुराहरू गुरुलाई सुनाए। गोपालको कुरा सुनेपछि भिक्षुले भन्नुभयो, बालक, जब तिमी पहिलो पटक यहाँ आएका थियौ त्यो बेला पनि दुखी नै थियो। त्यो दुःखबाट तिमीले के सिकेको थियो? गोपालले भने, गुरु, जब मैले केही गर्न सकिरहेको थिएन, मैले यो सिकेँ कि सोचेर मात्र केही हुँदैन, त्यसको लागि काम नै सुरु गर्नुपर्छ। परिस्थिति जस्तो सुकै होस्, बाटो अप्ठ्यारो किन नहोस्, हरेस कहिले खान नहुने रहेछ। आफैलाई भरोसा गर्दै मेहनत गर्नुपर्ने रहेछ। यो कुरा सुनेपछि भिक्षु मुस्कुराउनु भयो र भन्नुभयो, बालक, जब तिम्रो जीवनमा सच्चा दुःख आउँछ त्यो बेला यहाँ आउनु, तिम्रो समस्याको समाधान अवश्य गर्नेछु। गोपाल गुरुको कुरा सुनेर आश्चर्य भए। सोच्यो, अझैसम्म पाएका दुःखहरू सच्चा दुःख होइन? उसको मनमा एउटा प्रश्न थियो, काश यो असली दुःख के हो? यसको पहिचान कसरी हुन्छ? यतिकैमा गुरुले एक झोला लिएर आउनुभयो। झोलाबाट सुन निकालेर गुरुले भन्नुभयो, बालक, यो सुनलाई किच्याएर माटो खनेर पुरिदेऊ, मलाई यसको केही काम छैन। जुन दिन मलाई आवश्यक पर्छ त्यो दिन निकाल्नेछु। गोपालले गुरुले भने जस्तै सबै काम गरे अनि गुरुलाई नमस्कार गर्दै आफ्नो घर फर्किए। समय बित्दै गए। गोपाल झनै ठुलो व्यापारी बन्दै जाँदै थिए, तर सामानको गुणस्तरले गर्दा घाटामा हुँदै थिए। बिस्तारै व्यापार बिग्रिँदै थियो। अब गोपालसँग केही बाँकी थिएन। साथीभाइसँग ऋण लिएको कारण बिस्तारै ऋण दिन्छु भन्ने उसलाई लागेको थियो। खराब समयमा उसको साथीहरूले साथ दिन्छ भन्ने थियो, तर सबैभन्दा पहिला उसको साथीभाइले नै रकम फिर्ता मागे। अनि गोपाललाई थाहा भयो आफ्नो भन्नु कोही नहुँदो रहेछ। साथीभाइसँग रिक्वेस्ट गरे, केही समय मागे, तर कसैले मानेन। दुई तीन जनाले त ज्यानै लिने धम्की दिए। यस्तो व्यवहारले गोपाल अचम्मित हुँदै थिए। जे सोचेको त्यसको उल्टो हुँदै थियो। उसको सबै सम्पत्ति लिलामी हुँदै थियो। अब उसँग केही पनि थिएन। जीवनमा हार मान्दै बाबुआमालाई भने, मलाई सहयोग गर्नुहोस्, मेरो धेरै ऋण छ, कृपया मलाई धन दिनुहोस्, मैले ऋण तिर्नु छ। उसको बाबुले भन्नुभयो, छोरा, सम्पत्तिको नाममा यही एउटा घर छ। अब यो घर पनि तिमीलाई दिएपछि तिम्रो आमा र म कहाँ बस्ने? हामी भिख मागेर हिँड्नुपर्छ, त्यसैले म दिन सक्दिनँ छोरा। बाबुको मुखबाट यो कुरा सुनेपछि गोपाल चुपचाप लागेर आफ्नो बाटो लागे। मनमा नै यही सोच आउँदै थियो, जे जति मसँग थियो सबै गयो, अब म बाँचेर के नै गर्छु र? सोच्दै पहाडको टुप्पोमा चढ्यो। अचानक भिक्षुले भनेको कुरा याद आयो कि जीवनमा सच्चा दुःख आएपछि आऊ। मनमा फेरि एक आशा जाग्यो। गोपाल तुरन्त गुरुको आश्रममा गयो। गुरुलाई नमस्कार गर्दै आफ्ना सबै कुराहरू सुनायो अनि भने, गुरु, हजुरले भन्नुभएको थियो जीवनमा सच्चा दुःख आएपछि आउनु, आज मलाई दुःख परेको छ। भिक्षु गोपालको कुरा सुनेर मुस्कुराए।
अनि भने, बालक, खै त तिमीलाई सच्चा दुःख पर्यो। जब सच्चा दुःख पर्छ यहाँ आउनु, म समस्याको समाधान भन्नेछु। गोपाल आवेशमा आएर गुरुलाई भने, सच्चा दुःख कस्तो हुन्छ गुरु? आजसम्म मैले जे भोगिरहेको छु के यो दुःख होइन? गुरुले भन्नुभयो, बालक, पहिला यो भन, तिमीसँग यो सबै भयो, आजसम्म तिमीले के सिक्यौ? गोपालले भन्यो, गुरु, मैले यही सिकेँ, मानिसहरू सुखमा मात्र साथ दिने रहेछ, यस्ता व्यक्तिहरू आफ्नो मात्र फाइदा हेर्दा रहेछ, त्यसैले यस्ता व्यक्तिहरूलाई भरोसा गर्न नहुने रहेछ। तर जो व्यक्ति असफलतामा साथ दिन्छ तिनीहरू नै असल मित्र हो रहेछ अनि यस्ता व्यक्तिहरू धेरै कम पाइँदो रहेछ। यस्ता व्यक्तिलाई कदर गर्नुपर्ने रहेछ अनि कुनै पनि कार्य गर्दा धैर्यताका साथ बिना लालच गर्नुपर्ने रहेछ। आफूमाथि जानको लागि अरूलाई षड्यन्त्र गर्न नहुने रहेछ। यति सुनेपछि भिक्षु पर गएर गाडिएको सुनको झोला निकालेर गोपाललाई दियो अनि भन्यो, ल यसलाई राख, जब तिम्रो जीवनमा सच्चा दुःख आउँछ अनि यहाँ आऊ। गोपाल फेरि अचम्म परे, यो सच्चा दुःख के हो? अनि सोच्यो, अब यो सुन बेचेर साथीभाइको ऋण तिरिदिन्छु। गुरुलाई धन्यवाद दिँदै आश्रमबाट निस्किए। गोपालले सुन बेचेर सबैको ऋण तिरिदिए अनि बचेको रकमले नयाँ व्यवसाय सुरु गरे। व्यवसाय सानो थियो, तर उसको मनमा केही तनाव थिएन। पुरै इमान्दारीका साथ व्यवसाय गरे। हेर्दा हेर्दै व्यवसाय राम्रो भयो। अब ऊ धेरै खुसी थिए, किनकि यसपटक कुनै लालच बिना व्यवसाय गर्दै थिए। तर जब जब मानिस धनी हुन्छ, मनमा एक डर जहिले हुन्छ कि आफ्नो सम्पत्ति कसरी जोगाउने। त्यसैले मानिसहरू दान गर्छन्, सहयोग गर्छन् ताकि जीवनमा दुःख नआओस्। तर जीवन त दुःख र सुखको सङ्गम हो। त्यसैले हरेक मानिसलाई दुःख र सुखबाट गुज्रिनै पर्छ। एक दिन गोपालको बाबु र आमाको मृत्यु भयो। उसको मनमा गहिरो आघात भयो। जब ऊ घर जान्थ्यो, घर देखेर मनमा यही प्रश्न आउँथ्यो, यो घरको लागि, यो सम्पत्तिको लागि बाबुआमासँग झगडा गरे, आज यही घर हेर्ने मान्छेसम्म छैन। उसको बाबुआमाले आजीवन दुःख गरे, मेहनत गरे, सम्पत्ति जम्मा गरे, सम्पत्ति यही रह्यो, तर मेहनत गर्ने बाबुआमा रहेन। गोपालको मन बेचैन थियो। मनमा हजारौं प्रश्नहरू थिए। आफैलाई एक्लो महसुस भइरहेको थियो। फेरि भिक्षुको याद आयो अनि आश्रमतिर लागे। उसको मलिन फेस देखेर गुरुले भन्नुभयो, के भयो बालक, के फेरि केही दुःख पर्यो? अनि गोपालले भन्यो, होइन गुरु, सबै ठिक छ, तर मेरो बाबा आमा आजदेखि मसँग हुनुहुन्न। म दुखी महसुस गरिरहेको छु, एक्लो महसुस हुँदैछ। भिक्षुले भन्नुभयो, बालक, यसमा दुःख मान्नुपर्ने के छ? यो जीवन हो, एक दिन सबै जानु नै छ। यो धरतीमा कोही पनि सधैँको लागि आएको होइन। हामी सबैले मृत्युलाई प्राप्त गर्नु नै छ। यति हो, कोही ढिलो हुन्छ, कोहीको चाँडो हुन्छ। मृत्यु उमेर हेरेर आउँदैन, न जानकारी दिएर नै आउँछ। यी सबै कुरा सुनेपछि गोपाल आश्रमबाट फर्किए। तर मन एक्लोपन या शून्य शून्य जस्तै थियो। अब त मन व्यवसायमा पनि जाँदैन थियो। उसको मनमा यही प्रश्न घुमिरहेको छ, के हामी यतिको लागि आएका हौँ? कि यो जीवनलाई भोग्ने अनि मृत्यु प्राप्त गर्ने? आखिर जीवनको मतलब के हो? धेरै विद्वानहरूसँग यसको उत्तर खोजे, तर कहीँ कतैबाट बुझ्न नसकेपछि झनै दुखी हुँदै गए। अब कहाँ जाने, के गर्ने, केही थाहा थिएन। अचानक फेरि गुरुको याद आयो। फेरि भिक्षुको आश्रममा गए, आफ्ना सबै समस्याहरू सुनाए। त्यसपछि गुरुले भन्नुभयो, बालक, आज तिमी जीवनको सच्चा दुःखमा छौ। वास्तवमा दुःख यही हो, मन शून्य हुनु। कहाँ जाऊ, के गरौँ, गएर के गरौँ, किन गरौँ, यति नै दुःख हो। गोपालले भन्यो, गुरु, कृपया यो दुःखबाट मलाई छुटकारा मिलाइदिनुहोस्। गुरुले भन्नुभयो, हामीभित्र लोभ, लालच, क्रोधले घर बनाएर बसेको हुन्छ, जसका कारण हामी जीवन दुःखमा जिउँछौँ। हाम्रो चेतना एक हुँदैन, त्यसैले हाम्रो सोच्ने शक्ति पनि छिन्न भिन्न हुन्छ। हामीसँग यति समय पनि छैन कि आफैलाई एकपटक बुझ्न पनि सक्दैनौँ। वास्तवमा भन्ने नै हो भने यहाँ हरेक मानिस जीवनभर दुःख दुःख भनेर बस्छन्, समाधान गर्न खोज्छन्। जसलाई हामी दुःख भन्छौँ त्यो दुःख नै हो त कसरी समाधान हुन्छ? यो त परिस्थिति हो जसलाई हामी दुःख भन्छौँ। हामी एक परिस्थितिबाट निस्किन्छौँ, अर्को परिस्थितिमा फस्छौँ। जब हामी अनेक प्रयास गरेर पनि सफल हुँदैनौँ अनि एउटै बाटो देख्ने गर्छौँ, मृत्यु। मृत्यु कुनै समाधान होइन। त्यसैले मृत्यु हुनुभन्दा पहिला आफैलाई पहिचान गर, आफैलाई चिन्ने कोसिस गर। गोपालले फेरि भन्यो, गुरु त्यसो भए हामी जीवन नै नजिनु त, आफ्नो इच्छा पुरा नगर्न त? गुरुले भन्नुभयो, बालक, हामीले कुनै पनि चिजमा लगाव दिनु हुँदैन, किनकि हामी मनुष्यको इच्छा, चाहना, वासना यस्तै हुन्छ। मानव एक झरना झरिरहेको छ, त्यसमा कसैको नियन्त्रण हुँदैन, मात्र हेरिरहन सक्छौ। तर जब तिमी आफैमा ध्यान दिन थाल्छौ अनि मात्र आफैलाई चिन्न सक्छौ, त्यसपछि मात्र तिमी आफैलाई नियन्त्रण गर्न सक्छौ। छाया पनि तिम्रो बसमा हुनेछ। तिमी चाहन्छौ त ती इच्छाहरू पनि पुरा गर्न सक्छौ। गुरुको यो कुरा सुनेपछि गोपालले भने, गुरु हजुरलाई धन्यवाद, आज मैले मेरो दुःखको समाधान पाएको छु। साथीहरू, आजको यो कथाबाट के सिक्नुभयो? कृपया कमेन्ट गर्न नभुल्नुहोला।